के छ भन्दाखेरि अब यहाँ चाहिँ क्रेडिट फ्यासिलिटी कुन अन्तर्राष्ट्रिय संस्थाले उपलब्ध गराउने कर्जा सहयोग हो अरे। यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ एक्सटेन्डेड क्रेडिट फ्यासिलिटी चाहिँ अन्तर्राष्ट्रिय मुद्रा बनाउँछ। लाकड जातिले मुख्य बसोबास कहाँ हो? बैतडी अरे। लाकड जातिको मुख्य बसोबास स्थान कहाँ हो? बैतडी। लाकड जातिको मुख्य बसोबास स्थान कहाँ हो? बैतडी। नेपाल सहायता समूह नेपाल एड ग्रुपको स्थापना भएको थियो 1976 मा भएको थियो। नेपाल सहायता समूहको स्थापना कहिले भएको थियो? 1976 मा भएको थियो। गुप्त सम्वत चाहिँ अंशुवर्माले चलाएका थिए। बिस्केट जगज्योति बिस्केट भन्ने हैन। पेन्सनको सुरुवात चाहिँ जुद्ध शमशेरले शुद्ध रूपमा पेन्सन दिन थालेका थिए भनेर सम्झिने। नवदुर्गाको नाच चाहिँ सुवर्ण शमशेर, नवदुर्गालाई चाहिँ सुवर्ण शमशेरले सुन लाएर चाहिँ नचाउन खोज्दै थियो क्या, सुन देखाएर, सुवर्ण सुन देखाएर नचाउन खोज्दै थिए। नेपालको अधिराज्यको संविधान 2047 मा कतिवटा उ थियो क्या मौलिक हकहरू बीच भनेको छ हैन। नेपालको अधिराज्य संविधान 2072 मा चाहिँ 13वटा 31वटा उ थियो। नेपालको संविधान 2072 मा चाहिँ 31वटा छन्, अरू थाहा भएन हैन। यही खोज्ने क्या 31 भएको बी को 3 यहाँ छ, बी को 3 अन्त कहीँ छैन। यो त यसरी एउटा उपाय भयो। नेपालको अधिराज्यको संविधान 2047 मा चाहिँ 13वटा थिए। ठ्याक्कै 47 को संविधानमा चाहिँ यसको उल्टाइदिएपछि, हालको उल्टाइदिएपछि भनेर चाहिँ 13वटा। नेपालको वैधानिक कानुन संविधान 2004 मा चाहिँ कति थियो त? 4 मा चाहिँ 10वटा गरे, 10वटा भनेको छ मौलिक हक। अनि त्यस्तै गरी नेपालको अधिराज्य संविधान 2021 मा चाहिँ 63 मा चाहिँ 21 हुन् भन्ने सबैलाई थाहा नै छ। भिटामिन ए ले अब के रेटिनल हो, यहाँतिर मिले छैन, हल्का मिस्टेक गरेको छ, रेटिनल। भिटामिन बी को चाहिँ thiamine, B thiamine, C calciferol, D चाहिँ क्याल्सिफेरोल, सी चाहिँ एस्कोर्बिक एसिड, त्यसै गरी ए चाहिँ रेटिनोल, बी चाहिँ थाइमिन, B2 चाहिँ रिबोफ्लेभिन हैन, भिटामिन B3 चाहिँ नाइसिन, B5 चाहिँ प्याथानिक हैन, B6 चाहिँ पाइरिडोक्सिन, B7 चाहिँ बायोटिन, B9 चाहिँ फोलिक एसिड, B12 चाहिँ काबालामाइन, B12 चाहिँ काबालामाइन, बी अब चाहिँ सी भिटामिन सी चाहिँ एस्कोर्बिक, भिटामिन सी एस्कोर्बिक, अनि डी चाहिँ क्याल्सिफेरोल, ई चाहिँ टेकोफेरोल, त्यसै गरी हाम्रो भिटामिन के चाहिँ फिलोक्विनोन अनि ब्लिडिङ डिसअर्डरको चाहिँ यसले काम गर्छ। भनेपछि बी एले चाहिँ रक्तन्धो, बीले चाहिँ बेरीबेरी, B3ले चाहिँ पेलेग्रा, अनि त्यसै गरी B6ले चाहिँ एमोनिया, अनि त्यसगरी सीले चाहिँ स्कर्भी, डीले चाहिँ रेक्टेस, अनि पछि ईले चाहिँ न्युरोलोजिकल प्रब्लमहरू, बाँझोपनहरू यताउता हेर्छ। हाम्रो यहाँ के छ भन्दाखेरि विश्वको 0 डिग्री अक्षांश र 0 डिग्री देशान्तर बिन्दु कुन महासागरमा अवस्थित छ भने चाहिँ प्रशान्त महासागरमा। बेलायतको औद्योगिक क्रान्तिबाट आविष्कार भएका यन्त्रहरू कुन कुन हुन् गरे? फ्लाइङ सटल हो, क्रमशः मिलाउनु हुने छ। स्पाइनिङ जेनी भनेपछि यो चाहिँ क्रान्तिबाट आविष्कार भएका यन्त्रहरू कुन कुन हुन् गरे? स्पाइनिङ जेनी, त्यसै गरी फ्लाइङ सटल, अनि त्यस पछाडि वाटर फ्रेम, त्यस पछाडि पावर लुम गरे। स्पाइनिङ जेनीलाई यहाँ सुरुमा लेख्ने अनि अरू सबैलाई क्रमशः flying shuttle, spinning jenny, flying shuttle, water frame, power loom गरे। रेफ्रिजेरेटरको यो आविष्कारक भने होला रे जेम्स हेरिसन, जेम्सलाई फ्रिजमा हालेर हेरिसन होइन, जेम्स हेरिसनलाई फ्रिजमा हालेर हेरिसन रेफ्रिजरेटरको। रिभल्भर भन्ने चाहिँ यो इम्पोर्टेन्ट जस्तो छ होइन। रिभल्भर भन्ने चाहिँ स्यामुएल कोल्टले बनाएको स्यामुएल कोल्ट गरे। रिभल्भरको स्यामुएल कोल्ट अप्ठ्यारो छ। रि भनेपछि स्यामेले चलाउँछ कोल्च भने जस्तो कोल्ट गरे कोल्टे पट्याउँछ। रिभल्भर चाहिँ स्यामेले कोल्ट्याउँछ भने जस्तो सम्झिने, स्यामुएल कोल्ट हैन। टाइपराइटरको आविष्कारक को हुन् त? टाइपराइटरको आविष्कारक हुन् क्रिस्टोफर सोल्स गरे। टाइपराइटरको आविष्कार हुन् क्रिस्टोफर सोल्स। साइकलका मेकमिलन सबैलाई थाहा छ। टाइपराइटरका क्रिस्टोफर सोल्स हुन् हैन। तलका मध्ये कुन आवधि नाफा ल्याएको हो अरे? तलका मध्ये कुन आवधिक अवधिमा नाफा बजेट ल्याइएको थियो अरे? 2033-34मा। तलका मध्ये कुन आवधिक वर्षमा नाफा र घाटा होइन, नाफा बजेट चाहिँ 33-34मा ल्याइएको, घाटाको कुरा छैन। पत्र मञ्जुसा लेटर बक्सको प्रचलन फ्रान्सबाट आएको हो होइन, यो ठिक छ। प्रताप मल्ल फलाम, प्रताप मल्लका पालामा नेपालमा आउने पादरी ग्रोबर अथवा गोबर थिए हैन। प्रताप मान्छे एकदम गोबर थियो, त्यही कारण गोबर पादरी चाहिँ नेपालमा आएका थिए। पत्र मञ्जुसा लेटर बक्सको प्रचलन फ्रान्सबाट भएको हो। त्यसै गरी भूमध्य रेखादेखि 5 डिग्री उत्तर र दक्षिण अक्षांशसम्मको वायु क्षेत्रलाई के भनिन्छ? भूमध्य रेखीय न्यून चाप पेटी भनिन्छ हैन। भूमध्य रेखीय 5 डिग्री उत्तर दक्षिण अक्षांश वायु क्षेत्रलाई के भनिन्छ? भूमध्य रेखीय न्यून पेटी भनिन्छ। त्यसै गरी धर्मनाथ भनेपछि रतनपुरी, शान्तिनाथ भनेपछि हरिशनाथपुर, अजितनाथ भनेपछि अयोध्या, नभिनाथ भनेपछि मिथिलापुर, नभि भनेपछि मिथिलाको पोइ, नबी भनेपछि कसरी भने नमी सम्झिने, नबाट मीबाट मिथिलापुर, नबाट नबितपुर, नबितनाथ, अनि पछि त धर र ध र ध सम्झिने, रत्नपुरीको धर्मनाथ, र ध भनेपछि त यो हसा शाह, हसा अथवा शाह सम्झिने, शाह शान्तिनाथको हस्तिनापुर, अ अ सम्झिने, अ अ अ अयोध्याको अजितनाथ हैन। चितवन राष्ट्रिय निकुञ्जको स्थापना 30मा भएको थियो। त्यसै गरी खप्तड भने चाहिँ 42मा भएको थियो। रारा भने चाहिँ 32मा भएको थियो। 49मा चाहिँ मकालु भ्रमणको स्थापना भएको थियो। वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार चाहिँ ग्लोबल 500 हो हैन। ग्लोबल 500 चाहिँ वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार रहेको छ। त्यसै गरी जनगणना 2078 अनुसार 60 वर्षमाथिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 10.21% चाहिँ 60 वर्षमाथिको जनसङ्ख्या रहेको छ। नेपालको सबभन्दा अग्लो स्थानमा रहेको विमानस्थल स्याङबोचे हो भने नेपालको सबभन्दा होचो स्थानमा रहेको विमानस्थल चाहिँ विराटनगरमा रहेको छ हैन। विराटनगर सुर्खेतमा गरे विराटनगर हो कि नेपालको सबभन्दा अग्लो स्थानमा रहेको स्याङबोचे सोलुखुम्बु हो भने नेपालको सबभन्दा होचो स्थानमा रहेको विमानस्थल चाहिँ विराटनगर हो, विराटनगरमा छ। दिएकामध्ये कुन कथन बेठिक छ? नेपालको दोस्रो ठुलो झरना ह्यात्रुङ तेह्रथुम जिल्लामा पर्दछ अरे। ह्यात्रुङ झरना चाहिँ त्यो ठुलो हो अरे दोस्रो, तर तेह्रथुममा पर्दछ अरे। यो बेठिक कुन चाहिँ बेठिक हो अरे, एकदम यो चाहिँ सही रहेको छ। नेपालको पहिलो ठुलो ताल फेवाताल कास्की जिल्लामा पर्दछ। यो चाहिँ फेवाताल होइन, राराताल। राराताल चाहिँ नेपालको सबभन्दा ठुलो ताल हो। राराताल समुद्र सतहदेखि 3200 मिटर उचाइमा रहेको छ। यो पनि सही छ, 3200, 32मा स्थापना, 3200। राष्ट्रिय भन्नाले पनि यो रारा राष्ट्रिय निकुञ्ज 32मा भएको थियो, त्यसकारण यहाँ पनि 32मा उभ्या छ त। यहाँ 3200 चाहिँ उभ्या छ क्या, यसको उचाइमा रहेको छ समुद्र सतहदेखि। नेपालको दोस्रो ठुलो झरना चाहिँ ह्यात्रुङ झरना तेह्रथुम जिल्लामा रहेको छ। नेपालको विभूतिहरूमध्ये सबभन्दा पछिल्लो पटक घोषणा गरिएको विभूति चाहिँ भक्ति थापा हुन् गरे हैन। ओलम्पिक खेलका झन्डा र रङ हैन, एसियाको पहेँलो छ, युरोपको निलो, अस्ट्रेलियाको हरियो, उत्तर र दक्षिण अमेरिकाको रातो। लिमोनोलोजी केसँग सम्बन्धित छ? ताल तलैयाको विज्ञान। लिमोनोलोजी केसँग सम्बन्धित अध्ययन गर्दछ? लिमोनोलोजीले। लिम्नोलोजीले चाहिँ ताल तलैयाको सम्बन्धी अध्ययन अनुसन्धान गर्दछ। सोमवंशी भनेपछि भास्कर वर्मा, किराँतवंशी भनेपछि गस्ती, पाल्पा भनेपछि पृथ्वीपाल सेन, भक्तपुरका मल्ल राजा रणजित मल्ल, काजा भर पाते भनेको छ, भरबाट रणजित, पाल्पाका चाहिँ पृथ्वी पात्री त्रिपा थ्रिप्रिपा अथवा पाल्पाले चाहिँ पृथ्वीलाई रोटो बनाएर खान्छन् भनेर सम्झिने। किराँती वंशका चाहिँ गस्ती, यो सबैलाई थाहा छ। सोमवंशीको चाहिँ भास्कर वर्मा अन्तिम राजा, अन्तिम हुन् कि पहिला हुन् क्या हुन् नि चाहिँ यसरी सम्झिने। फ्याओ भनेपछि कहाँ छ? फुड एन्ड कृषि भनेपछि एकदम हाम्रो रोममा सम्झिने कि कृषिसँग जे पनि सम्बन्धित दुईवटा छन् होइन, यो चाहिँ रोम इटलीमा रहेको छ भनेर सम्झिने। अनि आइडिया गरे आइडिआइए आइडिया भनेपछि कहाँ छ? वासिङटन डिसी। अन युनिडु भनेपछि अस्ट्रेलियामा रहेछ, अन युनिडु अस्ट्रेलियामा। आइएमओ इमो चाहिँ कहाँ रहेको छ? लन्डनमा रहेको छ। इमो लन्डन, फ्याओ रोम इटली, वासिङटन डिसीमा चाहिँ हाम्रो आइडिया रहेको छ। अनि त्यसै गरी नेपाल र भारतबीच दोहोरो करमुक्त सम्झौता डिटिए कहिले भयो? 2068 कार्तिक 4 गते। उपमहासचिवको पदावधि 4 वर्षको हुन्छ। 2068 कार्तिक 4 गते भएको थियो भारत र नेपाल बीचको 2068 कार्तिक 4 गते। 2068 कार्तिक 4 गते चाहिँ भारत र नेपाल बीच दोहोरो करमुक्त सम्झौता भएको थियो। दिएका मध्ये कुन ठिक छ? उपमहासचिवको पदावधि 4 वर्षको हुन्छ। नेपालबाट कुलचन्द्र गौतम सहायक महासचिव भएका थिए। युएनको लागि नेपालको पहिलो स्थायी प्रतिनिधित्व ऋषिकेश शाह 1956 हुन् गरे। माथिका सबै सही छन् हैन। उपमहासचिवको पदावधि चाहिँ 4 वर्षमा हुन्छ गरे युएनको। नेपालबाट कुलचन्द्र गौतम सहायक महासचिव भएका थिए गरे, रामचन्द्र होइन के गरे कुलचन्द्र गौतम। युएनको लागि नेपालको पहिलो स्थायी प्रतिनिधित्व ऋषिकेश शाह 1956 हुन् गरे। यो चाहिँ सबै ठिक रहेको छ। 20औं एसियाली खेलकुद जापानमा सन् 2026 मा हुने भने 22औं एसियाली खेलकुद कहिले र कहाँ हुँदैछ? 20औं एसियाली खेलकुद जापानमा हुँदैछ 2026 मा भने 22औं एसियाली खेलकुद चाहिँ साउदी अरबमा। एसियाको बारेमा यो 20औं चाहिँ जापानमा 2026 मा भनेपछि अब 20औं 22औं भनेपछि अब 2034 होइन 34 मा हुनेवाला छ साउदी अरबमा। सिटिसे भनेपछि नेपालले पाउने वन्यजन्तु कति भागमा विभाजन गरेको छ? सिटीले विश्वमा पाउने वन्यजन्तु, विश्वमा पाइने वन्यजन्तुलाई कति भागमा विभाजन गरेको छ? त्यो 3 भागमा। आर्थिक वृद्धि आर्थिक विकासको पूर्व शर्त हो। आर्थिक विकास गुणात्मक हुने गर्दछ। आर्थिक वृद्धि बिना पनि आर्थिक विकास सम्भव छ। चाहिँ आर्थिक वृद्धि बिना पनि आर्थिक विकास सम्भव छ, यस्तो हुनै सक्दैन। आर्थिक वृद्धिलाई आर्थिक विकासका रूपान्तरण गर्न प्राप्त उपलब्धि सन्तुलन र समन्वयिक विकास हुनुपर्दछ गरे। आर्थिक वृद्धिलाई आर्थिक विकासमा रूपान्तरण गर्न प्राप्त उपलब्धि सन्तुलित र समन्वयिक विकास हुनुपर्दछ। यो एकदम सही रहेको छ। रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ, पृथ्वीको जुम्ल्या भनेर शुक्रलाई चिनिन्छ।